यो भाइ लास्ट यस्तै हो, यस्तै गर्छु। कराई ऊ हेर्नु त, कराईबाटै दियो। अब यो भाइको बिहेमा पानी आउँछ।
खुर्सानी।
अब पहिलोमा आएको थिएन, अब दोस्रोमा आउँछ है। खुर्सानी किलो छैन, फेरि एकचोटि वान्स मोर खुर्सानी
हामी हेर्नुहोस् त यहाँ खोला भोज गर्दैछौँ। यहाँनिर खोला भोज गर्नुको छुट्टै मजा छ। पौडी खेल्दै खोलामा छमछम छमछम पौडी खेल्दै रमाउँदै पकाउँदै खोला।
होला कि हाल्नु।
हल्का हाल्नु नि त, अलिकति अलिक चाहौँ त। पाएँ पकाएपछि पाएकै छैन। मलाई भिडियो च्यात्रु छ हेर्नुहोस् त।
ए बुढा पानी परेको जस्तो लाग्यो यार, पानी परेको जस्तो लाग्यो है।
यहाँ हो दाइ, पानी पऱ्यो हो क्या यार।
म अनि त्यस्तै लाग्यो यार, कसम। ल माया टुट्ने भाग्यो।
सन्देशको सबैलाई नमस्कार।
अनि पानी पऱ्यो
आज विशेष विशेष परिकारको भिडियो बन्दैछ।
ए बुढा, भएछ नि त, यसो पकाउनु पर्ने भात
यो चाहिँ हामी धादिङ जिल्लाको यहाँनिर खोला पिकनिकमा छौँ। विशेष गरी हन्टिङ सफारीको लागि चाहिँ आएका थियौँ। यहाँनिर आफै पकाउने मागेर हेर्नुहोस्, चामलदेखि तरकारीदेखि सबै मागेर पकाएर चाहिँ आज हाम्रो यहाँ माझमा हुनुहुन्छ राजु मास्टर, राजु पौडेल दाई र हाम्रो दिपेन्द्र तिमिल्सिना दाई।
के भन्दा यो ऊ होइन र के हो पकाम।
निकै हामी तिनजनाको चाहिँ आज लोकेसनको लागि चाहिँ यो धादिङ जिल्लाको कुन खोला झन् थाहा छैन, तर यो ठाउँमा आइपुगेका छौँ। दाइ यो कुन ठाउँमा हो हामी?
हामी अहिले धादिङको यो गोपाल खोला नजिकै छौँ। यसलाई ज्यादुल खोला भन्छ क्यारे, ज्यादुल खोला, ज्यादुल होइन ज्यादुल।
ज्याद्रु? ज्याद्रु हो? ए ज्यादलुङ।
यी यस्तो गर्छ, भात पकाउने बेला यस्तो गर्छ है।
हेर्नुहोस् कुकर हेर्नुहोस् यहाँ हाम्रो कुकरका।
तपाईँलाई थाहा छैन है, यसरी माटो लाउनु पर्छ, अहिले मार्नु पर्छ नि त।
यहाँ कफी हेर्नुहोस्, कफी पाकिसक्यो यता। ओ my God, हेर्नुहोस् यो कफी पकाउने छुट्टै छ। जनशक्ति अनुसारको कति पकाउने के हो आवश्यकता अनुसारको। नाइस, thank you दाइ। म हजुर त्यो लिस्यो, आउनु त।
ल ए तिमी सर ल
पकाउने यो बसालिहाल्छु, स्टार्टिङ त गर्नु पऱ्यो।
हेर्नुहोस् सुरु भइसक्यो, यहाँ भात बसालियो। हेर्नुहोस्
कुकरमा माटो लाउनु है फेरि।
है कति कति हो
भात पकाउनेदेखि लिएर यो
ल न, यो बाल्दै, यो बल्दैछ।
बल्दै
त्यो तपाईँको भाग हो, आफ्नो आफ्नो भाग खानु पर्छ।
आफ्नो भाग खान्छौँ। चिया ए कफी हो। हेर्नुहोस् हामीले 2-3 कप खाइसक्यौँ बाटोमा। हाम्रो काठमाडौँबाटको यात्रा थियो।
ओहो झन् मेकअप गयो
वास्तवमै दाइहरू तपाईँको सपना अलिअलि पुरा भयो यहाँ आजको चाहिँ।
कहाँ गयो? अनि पाउरोटी खोइ त खोले।
यहाँ छ कफी खाऊ भने पाउरोटी छ के कफी खाने?
कफी खाने हो दाइ, तपाईँको सपना अलिक पुरा भयो?
तपाईँ रङ ठाउँमा बस्नुभयो, त्यो यहाँ ओछ्याएर यहाँ हो नि त, पैसा हाल्नु।
खुट्टा चोपेर खाने भन्ने हुन्छ नि तपाईँ।
चिसो भयो क्या पहिले।
ल हेर्नुहोस्, चिसो तातोलाई पनि ध्यान दिँदै यहाँनिर विभिन्न परिकारहरू यहाँ तरकारीदेखि लिएर पकाउनुको लागि भाँडामा भात पाकिसक्यो, यहाँ कफी पाकिसक्यो।
तपाईँ अनि यहाँ खोइ के के लाउँछु भन्नुहुन्थ्यो?
त्यो ठाउँमा चाहिँ दाउरा सङ्कलन गर्ने चाहिँ म हो। फेरि हेर्नुहोस् पसिना पसिनै पसिना छ यहाँ, टक्क चिसोमा बसेर पौडी खेल्दै। अब यसको पौडी खेलेपछि मजा छुट्टै छ। दामी कफी यार, दामी बनाउनु भयो दाइले।
भात त पाकिन्छ, यता नदेऊ है।
कफी भात पाक्ने तर्खरमा छ। हेर्नुहोस् मान्छे अनुसारको भाँडाकुँडाहरू पनि युनिक युनिक छ। ओ my God, दामी दामी तरकारी, चामल, भाँडाहरू।
यो खाएर अनि तरकारी काट्ने।
तरकारी काट्नुपर्छ, चक्कु सक्कु सबै हामीसँग छ, नभए कैँचीले पनि काट्न मिल्ने रहेछ।
तपाईँ के हो त्यो ल्याउनु त, यहाँ बस्नु कति मजा छ।
सबै बन्दोबस्तीका सामान छ गाडीमा। हाम्रो सबै सामानहरू प्याक गरेर अब खाँदै एकछिन हामी इन्जोय गर्छौँ। अब बाँकी कुरा चाहिँ यसरी इन्जोय गरियो भने जीवनमा केही न केही एउटा सार्थकता पाउँछ साँच्ची नै।
बाबु अब एकछिन हेलो हेलो हेलो, मजा आइरहेको छ, मजा आइरहेको छ।
एकछिन मजा आइरहेछ दादा, एकचोटि के छ, मजा आइरहेछ कि छैन?
हामी
यति एउटा लास्ट क्लिप।
हामी चाहिँ रमाइलो
यो यस्तो खालको चाहिँ हामी बाहेक अर्को मान्छेले गर्न सक्दैन है।
अनि यो कन्सेप्ट चाहिँ फेरि राजु दाईको है, यो फेरि बिल्कुलै भात खाउँ भन्छन् बुढा जङ्गलतिर ल्याएर यार, किन भात खाउँ भनेर त यस्तो ठाउँमा ल्याएर खानु रहेछ, दाउरा खोज्न लाएर यतिमारू ल्याऊ नि ल्याऊ भन्दै हुनुहुन्थ्यो।
कन्सेप्ट बाई
विशेष गरी यो रमाइलोको लागि चाहिँ राजु दाई तपाईँलाई खुट्टा चोपेर खाने सपना जहिले पनि म सुन्थेँ, टक्क चोपेर खुट्टा।
स्टाइल यो है, यो क्या हो?
खुट्टा चोबेर अनि भात पनि यहीँ बसेर खाने हो।
ल हेर्नुहोस् कि,
यहाँ चाहिँ त्यो हजुर
रोटी खोइ त रोटी नखाने के भन्छ त्यो
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ओके
जाम छ यहाँ।
जाम छ है, जाम पाउरोटी के के छ
जाम पाउरोटी। अनि त्यसपछि
समय अनुसारका यहाँनिर आएर टक्क बसेर पौडी खेल्दैछ फेरि। अब एकछिन पौडी खेल्छौँ, रमाइलो गर्छौँ। यहाँ जाम खोज्दै हुनुहुन्छ, भात सिटी लाग्दैछ, पाक्दैछ, हेर्नुहोस् त।
भिडियो
मेरो अन्त
लाइफ फेरि चाहिँ म चारकोसे खाने हो, झाडी जस्तो देखिरहेछ होइन।
खिचिरहेको छैन, हामीलाई मतलब छैन। ओके
र चारकोसे जङ्गलमै छु, यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो विशेष कार्यक्रम पनि हुँदैछ। यहाँनिर दाईहरू यहाँनिर तल पकाउने क्रममा छौँ। म आज हाम्रो यहाँ विशेष यहाँ भ्लग बन्दैछ, यहाँ हेर्न सक्नुहुन्छ।
यो हामी धादिङ जिल्लामा चाहिँ आएका छौँ आज, तर जङ्गलमै पकाएर खाने अभियान छ। जङ्गलमा पकाएर खाँदाखेरिको मजा के छ भन्ने कुरा अब म पछाडि देखाउँदै पनि छु, पुरा भिडियो हेर्नु होला है त।
ठ्याक्कै यो वडा र जङ्गलमा चाहिँ हेर्नुहोस्, यो नेचरसँग बाँच्दैछु, पौडी खेल्दै खाँदै यो खोलाको रमाइलो इन्जोय लिँदै यहाँनिर चाहिँ यहाँ उ गर्दै पनि छु, यहाँ तरकारी काट्दै पनि छु है। यहाँ हामीसँग तरकारी चाहिँ यहाँ सबै कुरा काटिसकेको छु। अब बिस्तारै चाहिँ यतापट्टि चाहिँ यहाँनिर भात पनि पाक्दैछ। अनि भातमा आओ के भइरहेछ त्यसलाई पनि म ध्यान दिन्छु।
भर्सिरहेछ।
यहाँ भर्सी पनि हेरिरहेछ के छ, कस्तो छ स्थिति, यसलाई हेर्न पर्दै यसको मजा लिँदैछु। यसलाई ठिक्क तरिकाले आऊ भर्साउनुपर्छ, पाक्दै पनि छ। यहाँ टिपिकल तरिकाले चाहिँ पाक्दैछु। प्रकृतिसँग मान्छेको युग चाहिँ आधुनिकसँग प्रकृति युगमा जाँदैछ। मान्छेलाई जब आधुनिकताले धेरै कुराहरू दुःख दिन्छ भने नेचरसँग बाँच्दाखेरि केही पनि दुःख दिँदैन। यसरी भुइँमा बस्दाखेरिको छुट्टै मजा यो ठाउँमा, र यसै गरी चाहिँ यहाँ पौडी खेल्दाखेरि पनि छुट्टै मजा छ। हेर्नुहोस्, अब यहाँ चाहिँ के गर्छन् भने मान्छेले होइन पौडी खेल्नुको हेर्नुहोस् यसको मजा छुट्टै छ। पौडी खेल्दै खाँदै यसको मजा आहा, स्वर्ग यही नै हो,
ए मान्छे गयो, ए मान्छे गयो, ए ल आयो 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 आयो, फाइनल्ली गाइज मान्छे आयो है।
मजा छ है। यसको मजा लिनलाई चाहिँ होइन यही ठाउँमा आउनुपर्छ। चञ्चले चञ्चले गण्डकी अञ्चले आया भन्न नि पाइन्छ, गर्न नि पाइन्छ। यहाँ ढुङ्गाहरू पनि छ, माछाहरू पनि छ। हेर्नुहोस् है यहाँ पानीमा। दस भात डढे पनि होला हाम्रो, फेरि पाक्यो
पाक्यो पाक्यो पाक्यो पाक्यो पाक्यो, अब मजाले राख्दै हुन्छ होइन, त्यो झिक्न पर्दैन, त्यति लाएर राख्दै
परै भात पाक्यो पाक्यो। ए गयो गयो गयो, पाक्यो पाक्यो पाक्यो।
अब छोपेर मजाले राख्दै।
अब हेर्नुहोस्, अब एकछिनमा खान्छौँ हामी।
तरकारी पाक्नै बाँकी छ नि,
तरकारीको चाहिँ भाँडो पनि पाक्यो दाइ।
पाक्यो तर तरकारी पाक्ने बाँकी छ।
अब तरकारी पाक्छ। अब यसपछि तरकारी पकाउने, तरकारी यसमा हो दाइ,
पखालौँ पहिला खरेल लाउँ, त्यसले होइन त्यसले होइन, उहाँ माटो भित्तामा ऊ माथि, त्यो ऊभन्दा माथि पछाडि ऊ यता मेरो डाम हेर त, ऊ हो ल
खरानी लाग्छ। अब यसरी चाहिँ यसलाई खरानी,
हल्का भिजाएर हो आएको यो हो नि त यार टिपिकल ल राइट।
यसको मजा छुट्टै छ। अब एकचोटि चाहिँ उतानिर देखाउनु त, उहाँनिर
यति चाहिँ खिच्दा हुन्छ
खिच खिच उहाँ दाइलाई देखाउनु त, एकचोटि देखाउनु त। ओहो दाइसँग त भाइ पनि आयो। यो मजा छ दाइ, मजा यार।
है। त्यहाँ माछा यस्तो छ नि कस्तो माछा छ होइन, तर अब त्यो अब एउटा चाहिँ हाल्दैछु पर्न सक्छ।
ओ
बडोलाई भेटाएँ एउटा, आउनु बेला तपाईँले आउनु ल। म कालो के भयो त्यहाँ अल्झा होला, अल्झा होला यार। ए बुढा यता अहिले चप्पल बोकेको खाएँ हेर्न
प्यान्ट पगाइदिएछ।
कालो पार छ, अर्को बुढा केही हुन सक्दैन। अब
ए दिपेन्द्र
उहाँ चाहिँ रङ जान्छ भनेर धेरै बेर सुकाउनु रङ जान्छ।
यो दाइको प्यान्ट पगाएछ यहाँ सुकाएको खोजिरहेको छ।
गएछ मेरो पार छ बुढा, नदिनु त गाडीसम्म यतिकै जाँदा केही हुँदैन।
प्यान्ट पगाएपछि प्यान्टै छैन।
मलाई भिडियो।
के
दाइ तपाईँले मार्नुभयो के? अय्या पहाड सुकेर बगायो भनेर दाइ दामी प्र्याङ्क गर्नुभयो दाइ, कसम करोडको यार, मुर्छै परे पकाउँदा पकाउँदाको यहाँको छोडेर। ओ my God दाइ,
एकछिन के भयो अब गयो नि त, पानी त गइसक्यो नि त, अब यत्रो पानीले पकायो होइन, अब गइ नै गयो भने अब के लाएर जाने यार, अब छैन।
दाइ आन्द्रा चुनाल्नु भयो कसम यार, आन्द्रा चुनाल्ने गऱ्यो हँसा यो बुढाले पकाउँदा पकाउँदा छोडेर हिँड्यो म।
तर एकछिन दामी प्र्याङ्क भयो यार। तरकारी हेर,
तरकारी डढो फेरि।
अब त्यहाँबाट त झरेर जाने खालको छैन।
यो पकाउँदा पकाउँदै दौडेका बुढा छोडेर।
के अब गयो होइन, पाइन्ट प्र्याङ्क भयो हेर्नु, एकदम रमाइलो भएको छ। यहाँ घटना के भयो भन्दाखेरि पाइन्ट मैले धोएर ढुङ्गामा सुकाएको थिएँ, अनि हाम्रो राजु सर चाहिँ पौडी खेलिरहनु भएको थियो, हामी चाहिँ तरकारी पकाइरहेको थियौँ। एउटा कालो चिज बगेर गयो, के गयो भने हामी त होला ए के हो बुढा सर्प होला सर्प भनेर लायौँ होइन। म खोज्न गएँ, तलसम्म पुगेँ, सन्देश पुरा भिडियो खिचिरहेको छ, तरकारी यहाँ पाकिरहेको छ, छोडेर कुदेको कि। अनि मैले एक मनले के सोचेँ, अब अर्को लुगा छैन के चाहिँ गर्ने होला त अब भन्ने सोचिरहेँ। अनि यत्रो पानीमा दौडिने कन्डिसन छैन क्या, त्यो बगायो भने 100% बगायो नै हो। यसो यसो हेर्छु त ढुङ्गाको उतापट्टि कालो कालो छ क्या, कतिखेर गएर पाइन्ट साइडमा लुगाइवरी यहाँ कालो आयो, यो गऱ्यो त्यो गऱ्यो, पुरै रियलिस्टिक तरिकाले भनेर होइन।
केले पकायो दाइ, साँच्चीकै हो जस्तो गरे दाइ तपाईँले, नेक्स्ट लेभलको गरे। पाहाड
कालो कालो
त्यो भन्दाखेरि अघिको सम्झाएँ मैले, अघि के भने अनि बुढाले सुकाउनु बेला रङ जान्छ यार, धेरै सुकाउनु
रङ जान्छ भनेको पाहाडै गइसक्यो। ए मेरी आमा लास्ट हँसा यार।
आफू थेबे बनाउन थेबे हो त्यसको
यसको ल
होइन भने फेरि पाइन्ट हो क्या, पाइन्ट छैन नि त, त्यहाँ सुकाएको हो होइन। होइन कालो त कालो, पाइन्ट हो क्या भने नि त, यसो हेर्छु पाइन्ट छैन, म्याड मिलिली कुद्यो होइन। त्यतिखेर हामीले यार पाइन्ट उताबाट यसो म त त्यो 100% अब यो लगिसक्यो भनेर त्यहाँबाट अब यो जाने कन्डिसन हुन्न भनेर यसो टर्न ब्याक गरेको, यसो हेरेको इन्सर क्या कालोमा परेको मेरो त्यहाँ पाइन्ट तिरेर
लास्ट रमाइलो गर्नुभयो दाइ।
अरू भन्दा होइन के लाएर जाने भनेर बहुत समस्या भयो नि। अब पाइन्ट त्यो एउटा मात्रै पाइन्ट लाएर आएको छ, एउटा कट्टु छ, अनि बिजोग हुँदैन यहाँ
हालत खराब छ। पौडी खेल्छु भनेर आएको नि होइन दाइले लास्ट प्र्याङ्क गर्थ्यो यार।
होइन।
यहाँ पकाउनु पकाउनु मिठो चाहिँ पकाउनुहोस्। ओके, यस्ता भिडियो रमाइलो हुन्छ यार, एकदम अनएक्सपेक्टेड।
एकदम रमाइलो भएको छ यार। त्यो सुनिन्छ त्यहाँ,
सुनिन्छ होला पक्कै पनि सुनिन्छ,
यसै पानीको बेगले यता यता धकल्दो रहेछ कि घरि यता घुमाएर घरि,
जानै सक्दैन। ओ my God, हेर्नुहोस् है त,
तर नपत्याउँदो छ, यति यति छ होइन। यहाँ चाहिँ गहिरो, यहाँ चाहिँ गहिरो छ कि चिप्लो रहेछ कि ढुङ्गा फेरि
ए गहिरो दाइ, यहाँ साँच्चै नै गहिरो मजा छ। यसरी चाहिँ हामी
यहाँनिर गहिरो रहेछ कि।
त्यहाँ गहिरो छ।
ओए कफी खाऊँ न यार, कफी।
टमाटर है, टमाटर टमाटर आए
ल हाल, यहाँ दुइटा हाल,
यसरी सलक्क लाएर टमाटर
झोला चाहिँ हाल्नु,
हल्का हाल्नु नि त, अलिकति अलिक चाहौँ त। खाएर चाहिँ हामी इन्जोय गर्दैछौँ। दाइ मजा आइरहेछ एकदमै छ है पक्कै।
एकदम एकदमै। यो खोलाको छेउमा यसरी खुट्टा डुबाउँदै होइन,
तपाईँको खुट्टा जोबाउने भन्ने चाहिँ कहानी जहिले पनि थियो, आज नि पुरा भइरहेछ, जहिले पनि भइरहेछ।
एउटा खुट्टा चाहिँ हात पानीमा डुबाउँदै
ह्यान्ड दुखिरहेको गाई।
एउटा डुबाउँदै अर्को उ गर्दै स्वाद लिँदै हुनुहुन्छ। भेराइटी यहाँनिर छ, दाइको भेराइटी सकिसकेको रहेछ। अब यो भाइको भेराइटीलाई पनि ध्यान दिन्छु।
त्यस्तो छ क्या अब खुट्टा त हेर्नु जसरी पनि डुबाउनु पऱ्यो।
यी भेराइटी खुट्टा डुबाएरै खानु पर्यो होइन?
अब डुबाइरह कन्टिन्यू के हो नि
ओके, हेर्नुहोस् यो खोलाको चाहिँ यसको मजा लिँदै सँगसँगै पौडी खेलियो। यत्रो बेर चाहिँ हाम्रा अस्त्र वस्त्रहरू पनि देखिरहेछौँ। यस्तो आनन्द लिँदै स्वर्ग कहाँ हो भनिन्थ्यो, स्वर्ग यही नै मजा रहेछ, यही रहेछ। यसलाई लिन सकियो भने स्वर्ग, नत्र नर्कै हो। बाँचुन्जेल चाहिँ इन्जोय गरेर खानुपर्छ भन्ने मान्यता हो। अब सटक्क लाएर यहाँ मेरो भेराइटीलाई चाहिँ मध्यनजर गर्छु। दादालाई के थप के हो
अब अलिकति तरकारी
तरकारीको भेराइटी? ए भाइ,
खोइ आउँदैन त,
यहाँ भाँडाकुँडा ग्यास चाहिँ यहाँ हो। हामीले पकाउनु चाहिँ उता पारी पकाएको है, फेरि पारी पकाएको। अब वारी चाहिँ सरप सर
होला नि त।
भगवान् ईश्वर।
यहाँ खाना हालेर यो बङ्गला मुलु एउटा अलिकति यो सुक्खा खाना हालेर मोलेर त्यहाँ
यसरी चाहिँ हामी कराईमै वनभोजको एउटा यो अन्तिम तयारी पनि गर्दैछौँ।
ओके, म गर्छु दाइ।
कराईमा फ्राई गर्दाखेरिको छुट्टै मजा पनि आउँछ। यसलाई चाहिँ मैले यहाँ राखेँ। अब यसरी गऱ्याम गऱ्याम सऱ्याम सऱ्याम भन्छ यसलाई। हेर्नुहोस्,
यो भाइ लास्ट यस्तै हो, यस्तै गर्छु। कराई ऊ हेर्नु त, कराईबाटै दियो। अब यो भाइको बिहेमा पानी आउँछ।
यसरी खुर्सानी
अब पहिलोमा आएको थिएन, अब दोस्रोमा आउँछ है। खुर्सानी पिरो छैन, फेरि एकचोटि वान्स मोर खुर्सानी। लास्ट केही पहिला
कराई नै खाउँ जस्तो खालको मिठो। त्यो खेपे हो यो। ओके, फाइनल्ली हस्याङ फस्याङ गर्दै खाना खाँदै रमाइलो गर्दै हामी चाहिँ अब यहाँनिर आइसकेको छौँ। हामी यात्रा अब सामानहरू प्याक गरेर गन्तव्यमा पुग्दैछौँ। पसिना हेर्नु न, पौडी खेलेर आउँदा आउँदै यति पसिना पनि आइसक्यो, किनकि पसिनाका भल्भहरू खुलिसकेका छन्। अब गाडीमा सामान प्याक गरेर चाहिँ हामी दौडिन्छौँ। साँच्चै मजा आयो। हो, सबै प्याक गर्नु दादा, रासनदेखि शासन सबै सबै हामीसँग छ।
तपाईँको पानी हाल्छु है।
किन फुवाले दाइ?
त्यो लहरे लहर तिम्रो फिनिसिङै भएन।
फिनिसिङ भएन, फिनिसिङमा अलिकति कमजोर भएछु म। हात रमरम खाएको दमले खुर्सानीको पिरोले रम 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 हुँदै एकदमै मजा आइरहेछ। वाउ, नाइस नाइस जर्नी छ है हाम्रो आज। हो my God, finally मजा आयो। तपाईँहरूलाई कस्तो लाग्यो? यति भन्दै इन्जोय गर्न सिक्नुहोस्, नाच्न सिक्नुहोस्, माच्न सिक्नुहोस्, हाँस्न सिक्नुहोस्। सधैँभरि रमाइलो होस्। हाम्रो यात्रा चाहिँ पौडी खेल्दै खाँदै रमाइलो गर्दै काठमाडौँदेखि धादिङसम्मको छ। अझ विभिन्न ठाउँमा जाँदैछौँ, घुम्दैछौँ। रमाइलो वातावरण छ। धादिङको धेरै भागमा एकदमै रमाइलो सुटिङ गर्नको लागि छ। यहाँनिर अब ठ्याक्कै सिद्धलोक गाउँपालिका भ्रमण गर्नुभएकोमा भनेर सबैले thank you दिइरहनु भएको छ। अब झोलादेखि लिएर सबै कुरा सामान प्याक गरेर हामी फेरि खाना खायौँ जङ्गलमा। जङ्गलमा खाएको खाना खाएपछि हामी अझ विभिन्न ठाउँहरू चार्दैछौँ। ओके, बाई बाई। सबैको दिन समय शुभ होस्, जय होस्। यसरी इन्जोय गरेर तपाईँहरू पनि बाँच्नु होला। दुःख भनेको सबैलाई पर्छ, हेर्नु, दुःख सुख जिन्दगीको एउटा चौतारो हो। त्यस कारणले गर्दा यति भन्दै म सन्देश लामिछाने भिडियोबाट बिदा हुन्छु। हाम्रो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको यो भिडियोबाट सबैको कल्याण होस्, जय होस्। नमस्ते, बाई बाई।